आज हाम्रो मकैबारीमा हात्ती आएर सबै मकै ढुट्टो पारेछ साथीहरू। Hello guys, welcome to my new vlog। म चाहिँ सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। गाइज, हामी दाजुभाइ भएर चाहिँ बिहान बिहानै खेततिर लागेको। हाम्रो खेतमा चाहिँ आज राति हात्ती आएको रहेछ अनि हाम्रो मकैहरू चाहिँ सबै फाँडफुँड बनाइदिएछ कि। यो चाहिँ हाम्रो पछुवा मकै हो, यो चाहिँ भर्खर यत्रो हुँदैछ अनि यता पनि छिरेछ अनि सबै टेकेर ढुट्टो बनाएछ। अनि हाम्रो अगुवा मकै चाहिँ खाने बेला भइसकेको छ नि त, अनि अगुवा मकै त झन् सोत्तर बनाइदिएछ। गाइज, हामी चाहिँ बिहानै उठेर चियासिया खाएर घरमै बसिरहेको थियौँ। अनि बाबा चाहिँ घाँस लिनलाई भनेर खेतमा आउनु भएको थियो। अनि खेतमा आउँदा त सबै हात्तीले मकै यस्तो बनाएको देख्नुभएछ। अनि फोन गरेर हामीलाई चाहिँ हात्तीले मकै सबै भाँचेछ, लिन आऊ भनेर बोलाउनु भयो। अनि बाहिर म चाहिँ आएको। अनि बाबाले चाहिँ आधी उधी मकै चाहिँ काटिसक्नु भएको रहेछ अघि नै। अनि हेर्नु न, यस्तो बनाइदिएको रहेछ कि पुरै 3-4 मन फल्ने ठाउँ त सबै सखाप बनाइदिएछ। आज राति चाहिँ हात्ती आएको थियो रहेछ कि यहाँनिर, अनि तिनवटा आएको थियो अरे। अनि एउटा चाहिँ अघिको हाम्रो अगुवा मकैबाट यताबाट रोडमा निक्लेछ, अनि एउटा चाहिँ यहाँबाट बिचै बिच छिरेर खाँदै भाँच्दै हिँडेछ। अनि एउटा चाहिँ रोडै रोड गएछ। तिनटै मकैबारीमा छिरेको भए त आधी मकै नै उडाइदिने रह। गाइज, हाम्रो घर नजिकै चाहिँ चाराली जङ्गल छ नि त, अनि त्यो हात्तीहरू चाहिँ त्यही जङ्गलदेखि आएको हो कि। जङ्गलदेखि त हाम्रो घर लगभग यता 1 किलोमिटरै अगाडि छ, तर पनि अब जङ्गल नजिक भएपछि अनि यहाँ हाम्रो यो मकै खेतीदेखि पारिपट्टि माथि उँधी पुरै उखुबारी छ के, अनि त्यही उखु खान आउँछ अनि जतासुकैबाट हिँडिदिन्छ के। पहिले पहिले चाहिँ यसरी हाम्रो खेतमा आउँदैन थियो हात्ती, यही वर्ष चाहिँ आएको फर्स्ट टाइम। गाइज, अनि हाम्रो चाहिँ यत्रो नोक्सान भयो नि त, अनि बाहिर म चाहिँ निराश भइरहेको थियौँ। अनि हाम्रो बाबा चाहिँ यत्रो हुँदा पनि खुसी हुँदै हाँस्दै भन्दै हुनुहुन्थ्यो कि अब चाहिँ हात्तीले खायो, हात्तीले हिँड्यो भने स लाग्छ अरे, भगवान् हो रे हात्ती, त्यसो नभन भन्दै हुनुहुन्थ्यो। हेरौँ अब के हुन्छ, बा सबै फेरि आएर तहसनहस बनाउने हो। हेर्नु न गाइज, हाम्रो चाहिँ यत्रो यत्रो फलेको मकै यत्रो सबै लडाइदिँदाखेरि नमजा त भइहाल्छ होइन, कति दुःख गरेको हुन्छ यो मकैलाई यत्रो बनाएर फलाउनलाई। अनि गाइज, हाम्रो मामा पनि आउनु भएको थियो हिजो बेलुका। अनि अहिले चाहिँ मामा घर जाँदै हुनुहुन्थ्यो। अनि हामी सँगै हात्तीले लडायो भनेपछि यहाँनिर हेर्न आउनुभएको छ। अनि हामीले चाहिँ भारीसारी लगाएर मकैलाई घर लिएर आयौँ। यति गर्दा चाहिँ 8 बजेर नि गइसकेको थियो। अनि काममा जान नि ढिला भइसकेको थियो। अनि खानासाना खाएर हतार हतार गरेर म चाहिँ काममा आएँ। अनि काममा आएर सामान लोड गर्न थाल्यौँ। अस्तिको हप्ता चाहिँ हाम्रो पेलान भएको थियो नि त, अब यो हप्ता चाहिँ फेरि खुल्ला हुन्छ कि, खासै सामानै हुँदैन। अनि यो भाइले चाहिँ एकैचोटि 10 कार्टन चाउचाउ ल्याएर पुरै बढी देखाउँदैछ। गाइज, हामी चाहिँ सामान हालेर टिपमा निक्लिसकेको छौँ। अहिले चाहिँ हामी सन्सरे बजार आइसकेको छौँ। आज चाहिँ आइतबार, आज हाम्रो चाहिँ मदनपुरको टिप हो नि त। अनि हामी चाहिँ यता सन्सरे बजारतिर आइसकेको छौँ। अनि आज चाहिँ हाम्रो आधी गाडी मात्र सामान छ के, 2 बजीतिर त मजाले हामीले काम पनि सकाउँछौँ। अनि यो चाहिँ बिरिङ खोलाको पुल हो के गाइज। यो पुल भत्किएको चाहिँ 1 वर्ष बढी भइसक्यो होइन, पुल पुरै आधीमै चुडिएर झरेको छ। अनि यो खोलाको बाटोबाट यहाँ पार गर्नुपर्छ। अब बर्खा लागिसक्यो, बर्खा लागेपछि चाहिँ यहाँ निकै गाह्रो हुन्छ, खोलो बढेर आउँछ अनि फेरि तल घुम्नुपर्छ के। हाम्रो नेपालमा चाहिँ यस्तै हो के। अब पुल भत्किएको 1 वर्ष भइसक्यो होइन, अहिलेसम्म बनाएको छैन, कहिले बन्ने हो। गाइज, अहिले चाहिँ हामी मदनपुरतिर आएर सामान दिँदैछौँ। अब मदनपुरको सकेर चाहिँ हामी सिस्ने हुँदै जयपुर निक्लिन्छौँ। अनि जयपुरको सामान अलिअलि छ, त्यहाँको सामान दिइसकेपछि चाहिँ हामी गोदाममा गएर गाडी थन्क्याएर घर जान्छौँ। गाइज, अहिले चाहिँ हामी सिस्ने आएर पनि सामानहरू निकै झारिसक्यौँ। अब चाहिँ हाम्रो गाडी पनि आधी उधी खाली भइसक्यो। अनि हामीले चाहिँ कुरमुरे खान किनेको थियो क्या। अनि मैले अस्ति चाहिँ एउटा भिडियो देखेको थिएँ यसरी आगो बाल्दै गरेको, अनि ट्राई गरेको, साँच्चीकै आगो बल्दो रहेछ यार। यसमा त प्लास्टिकै हो कि के हो। गाइज, हामीले चाहिँ सिस्नेको पनि सामान सिद्ध्याउन आँटिसक्यौँ।
अब चाहिँ यहाँ सिस्ने स्कुल छेउमा एउटा दुईवटा पसलको सामान छ। अनि हामी चाहिँ यहाँ सामान झारेर यहाँबाट माथिको बाटो जान्छौँ के, माथिबाट घुमेर जयपुर निक्लिन्छौँ। यता माथि चाहिँ त्यो हाम्रो बिपी हाइवेतिर जोडिनलाई बाटो बनिँदैछ क्या, ठुलो बाटो बनिँदैछ। यताबाट पहाडको फेद फेद हुँदै धरान जोड्ने रे यो बाटो चाहिँ, अनि त्यो बिपी हाइवेमा जोड्ने रे। यो ठाउँको नाम चाहिँ एक्ज्याक्ट हामीलाई थाहा भएन गाइज। अहिले चाहिँ हामी जयपुर आएर पनि जयपुरको दुई तिनवटा पसलको सामान झारिसक्यौँ। अनि हाम्रो चाहिँ गाडी पनि खाली भइसकेको छ। अब चाहिँ हामी यहाँबाट फिर्केको। अब चाहिँ हामी गोदाममा गएर गाडी साडी थन्क्याएर घर जान्छौँ। अहिले चाहिँ 2, 2:30 हुँदैछ। अब यो हप्ताभरि नै हाम्रो यस्तै हुन्छ क्या। अस्तिको हप्ता धेरै चापाचाप भएको थियो, अब यो हप्ता चाहिँ खुल्ला हुन्छ, छिटो छिटो छुट्टी हुन्छ, सामान धेर हुँदैन।